यो खेती किसानमा पनि त्यसको प्रभाव पर्न गयो। हामीहरूले विशेष गरेर अब यो के गर्न थाल्यो भनेदेखिलाई आफ्नो गाउँठाउँमा जुन प्रकार हामी खेती गर्थ्यौँ त्यसलाई परिवर्तन गर्न थाल्यौँ। अब सहर बजारमा विभिन्न कम्पनीहरूले विभिन्न अब उनीहरूले तक्निक लगाएर त्यही हामीले उब्जाएकै वस्तुहरूलाई उनीहरूले किसिम किसिमको परिकार बनाए है, कसैलाई पिनेर, कसैलाई प्याकेटिङ गर्नु थाले, कसैलाई के बनाउनु थाले, त्यसमा मरमसला थपेर त्यो खानेकुरो बनाउँदाखेरि हामीले पनि त्यो खानु थाल्यौँ। त्यसो हुँदाखेरि हाम्रो जिब्रोमा त्यो यसो स्वाद पर्न गयो, आहा हामीले बनाएको हामीले उब्जाएको त त्यो स्वाद बिनाको छ, तर बजारको त एकदमै स्वादिलो छ, मिठो छ, राम्रो छ भनेर हामी त्यता लाग्न थाल्यौँ। त्यसो हुँदा हुँदाखेरि हामीले आफ्नै खेतीबारीमा चाहिँ अब त्यो खालको काम गर्नु छोडेर चाहिँ सबै बारीमा रोप्यो, त्यो डल्लै बजारमा बेची पठायो। त्यहाँदेखि हामीले बजारबाट किने सबै कुरो चामल, दाल, चिनी, आँटा, मैदा, मरमसला, तेल सबै बजारबाट किन्थ्यो। अन्त हाम्रो गाउँठाउँमा आफ्नो घरमा पनि पैसा रहँदैन, तर त्यो जति चिजहरू हामी बजारबाट खान्छौँ सबै मिसावट छ। त्यसको झन् हाम्रो यो हप्ते रासिन त झन् त्यो के हो के हो, त्यसमा त एकदमै किरा परेको, त्यो त्यसमा फस फस परेको, निचार्दा पनि सबै धुलो हुने खालको, त्यसमा कुनै तागत भन्ने कुरै छैन। त्यस्तो चिजहरूपट्टि हामी खान थाल्यौँ। आफ्नो बारीको चाहिँ एकदम गाजर, मुला, सिमी, मटर एकदम राम्रो ताजा ताजा चाहिँ बेची पठायो, किन्यो त्यस्तो, र खाँदाखेरि हाम्रो शरीर दिनदिनै खराब भएर गयो। तेलहरू हामी बजारमा किन्छौँ, सबै मिसावट छ। उँधोको व्यापारीहरू एकदमै अब के भन्नु, अब हामी त सिधै भन्नु पापीहरू भने जस्तो नि, उनीहरूमा त्यो एकदमै उनीहरू स्वार्थी छन्, मुनाफाखोरीहरू छन्। उनीहरूले त्यसमा केही मतलबै राख्दैन हाम्रो मान्छेको स्वास्थ्य जेसुकै होस्, तर उनीहरूले मिसाएर बेचेपछि पैसा कमाउने भएको उनीहरू त्यो छ। र उनीहरूले त त्यस्तो खाँदैन नि, उनीहरू त फेरि चलाक छन्। यो मैले मिसाएको चिज चाहिँ बेच्ने हो, नमिसाएको चाहिँ हामीले खाने हो भनेर त्यसरी उनीहरूले गर्छन्। त्यो कुरो चाहिँ एकदम पक्कै हो। स्वास्थ्यमा हानि भयो, आफ्नो जमिनहरू बाँझो रहन गयो। त्यसो हुँदाखेरि अब बिस्तारै बिस्तारै आफ्नो पैसा रुपियाँ त अलिअलि कमाइन्छ, त्यो सबै बाहिरै जाने भयो, केही छैन, आफ्नो भविष्य त आफ्नो अन्धकार हुने भयो, स्वास्थ्य त्यतिकै हानि, स्वास्थ्यमा त्यतिकै हानि हुने भयो। र त्यसले गर्दाखेरि यो स्थिति एकदमै नराम्रो प्रकारले उब्जेर गयो। मधेस खण्डमा पनि त्यस्तै हुन गयो। हाम्रो गाउँठाउँमा त अहिले बारी बिरुवाहरूमा त्यसो बाँझो छ, रुखपात रोपी पठाए, कसैले चियापत्ती रोपी पठाए, खेतीबारी गर्ने छोडे, मकैहरू पनि रोप्न छोडे, कोदो रोप्न छोडे, धान पनि अहिले रोप्न छोडिसके। त्यसो हुँदाखेरि अहिले सबै खाद्य पदार्थ हामीले बजारमाथि निर्भर गर्नु परिरहेछ। र यो कुरो चाहिँ उता अफ्रिकामा पनि त्यो कुरो भएछ, अनि उता भुवनेश्वर उडिसातिर पनि यो कुरो हुँदाखेरि चाहिँ उनीहरूसँग एउटा त्यो मान्छेसँग सम्पर्क हुँदाखेरि चाहिँ उनीहरूले होइन अब यो प्रकारले काम गर्नु, जो पहिलाको पद्धति जस्तो थियो, जुन प्रकारले हाम्रो मानिसहरूले खेतीपाती गर्थे त्यसैलाई रिभाइभ गर्नु चाहिँ फेरि त्यसलाई पुनः त्यसलाई त्यस्तै बनाउनुपर्छ, त्यस्तै खालको काम गर्नुपर्छ भन्ने कुरो हुँदाखेरि चाहिँ अफ्रिकामा फर्स्ट उनीहरू सुरु गर्यो।